नमस्कार। सामाजिक विषय अन्तर्गत कक्षा 11 को एकाई 8 अन्तर्गत पाठ नम्बर 4 मा रहेको विषयवस्तु रहेको छ। पाठ नम्बर 4 मा विषयवस्तु रहेको छ राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षा। हामी यस अङ्कमा राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो र राष्ट्रिय सुरक्षा भनेको के हो भन्ने विषयवस्तुको बारेमा अर्थात् तीनटा विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गर्दछौँ। कुनै पनि राष्ट्र राष्ट्र हुनको लागि के के कुरा आवश्यक पर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्दछौँ भने राष्ट्रियता भनेको के हो, यसमा राष्ट्रियता पनि हुनुपर्छ र त्यो सँगसँगै त्यो राष्ट्रलाई सुरक्षा प्रदान गर्नका लागि राष्ट्रिय सुरक्षाको पनि व्यवस्था हुनुपर्दछ। अर्थात् हामी यस अङ्कमा, हामी यस पाठमा राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको बारेमा बुझ्ने प्रयास गर्दछौँ। सबैभन्दा पहिला राष्ट्र, अर्थात् राष्ट्र केलाई भनिन्छ अथवा राष्ट्र हुन के के कुराको आवश्यक पर्दछ भन्ने विषयवस्तुको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ। साधारणतया जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूप नै राष्ट्र हो। अर्थात् राष्ट्र हुनको लागि जनता हुनु पर्यो, भूमि हुनु पर्यो, ल्यान्ड हुनु पर्यो र सार्वभौम सत्ता हुनु पर्यो। यो तीनटा कुरा भएपछि मात्रै एउटा सरकार राष्ट्र बन्दछ। सबैभन्दा पहिला जनता, भूमि र सार्वभौम सत्ता। राष्ट्र हुनको लागि सबैभन्दा पहिला जनता हुनु पर्यो, भूमि हुनु पर्यो र सार्वभौम सत्ता हुनु पर्यो। यो तीनटा कुरा भएपछि मात्रै कुनै पनि राष्ट्र राष्ट्र बन्दछ। पहिला नागरिक हुनु पर्यो, नागरिक मात्र भएर भएन, भूमि पनि हुनु पर्यो र भूमि मात्र भएर पनि भएन, त्यो भूमिमा बस्ने जनताले आफ्नो राष्ट्रप्रति गर्व गर्न पाउने हुनु पर्यो अथवा आफ्नो राष्ट्रले आफ्नो जनतालाई संरक्षण गर्ने आधार हुनु पर्यो, सार्वभौम सत्ता हुनु पर्यो। अनि मात्रै कुनै पनि सरकार राष्ट्र बन्न सक्दछ। जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूप नै राष्ट्र हो। अर्थात् कुनै पनि राष्ट्र राष्ट्र बन्नका लागि जनता हुनु पर्यो, भूमि हुनु पर्यो, सार्वभौम सत्ता हुनु पर्यो र सरकार पनि हुनु पर्यो, अनि मात्र राष्ट्र बन्न सक्दछ। जनता भएर मात्रै भएन, भूमि पनि हुनु पर्यो। भूमि मात्रै भएर भएन, त्यो जनताहरूले आफ्नो देशबाट पाउने संरक्षण कानुन पनि पाउनु पर्यो, हक अधिकार पनि पाउनु पर्यो र त्यो मात्रै भएर भएन, सरकार पनि हुनु पर्यो। यी चारवटै कुराको संयुक्त रूपलाई नै हामी राष्ट्र भन्दछौँ। अर्थात् जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूप नै राष्ट्र हो भनेर हामी बुझ्दछौँ। जनताले आफ्नो देशबाट पाउने हक अधिकार समान रूपले पाउनु पर्यो, त्यसलाई नै हामी सार्वभौम सत्ता भनेर बुझ्ने गर्छौँ। कुनै पनि देशका नागरिकले बिना रोकटोक, बिना अवरोध, कुनै पनि हस्तक्षेप बिना निर्विवाद रूपमा आफ्नो देशको जमिनमा आफूले चाहेको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, जन्म मृत्यु विवाह संस्कार, जात अनुसारको जन्म मृत्यु विवाह संस्कार स्वतन्त्र रूपले मान्न पाउनु पर्यो। त्यो देशमा भएको सरकार आफ्नो जनतालाई दिन सक्नु पर्यो। हामी त्यसलाई सार्वभौम सत्ता सम्पन्न भनेर बुझ्ने गर्दछौँ। त्यसै गरी सरकारको पनि आवश्यकता पर्दछ। यी चारवटा कुराको संयुक्त रूप नै राष्ट्र बन्न सक्दछ। चारवटा कुराको संयुक्त रूपबाट नै राष्ट्र बन्न सक्दछ। जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूप नै राष्ट्र हो। हाम्रो संविधानमा राष्ट्रको परिभाषा यसरी दिएको छ: बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपाली राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिगत रूपमा राष्ट्र हो। यसरी हामीले राष्ट्रको विषयमा बुझिसकेपछि अब हामी राष्ट्रियताको विषयमा बुझ्ने प्रयास गर्दछौँ। राष्ट्रियताको विषयमा कुरा गर्नुपर्दा राष्ट्रियतालाई राष्ट्रप्रतिको अगाध आस्था वा प्रेम भावको रूपमा लिने गरिन्छ। राष्ट्र र राष्ट्रियता झण्डाप्रतिको समर्पण भाव राष्ट्रियता हो। राष्ट्रियता नागरिकको भावनासँग जोडिएको हुन्छ। सोही भावनालाई व्यवहारमा प्रदर्शित गर्न सके राष्ट्रियताको मूल मर्म अभिव्यक्त हुने गर्दछ। स्वदेशमा रोजगारीको अवसर खोज्ने, स्वदेशी उत्पादनलाई महत्त्व दिने, आफ्ना कला संस्कृतिको संरक्षण गर्ने, विविधताको पहिचान र सम्मान गर्ने, विदेशमा सिकेको ज्ञान, सिप र प्रविधिलाई देशमा उपयोग गर्ने भएमा मात्र सच्चा राष्ट्रियताको प्रवर्धन हुन्छ। आफ्नो देशको साथ सीमाहरू अरूले मिच्दा आवाज उठाउने, राष्ट्रको उत्थान र भलाइका लागि चिन्तन गर्ने एवं सोही अनुसार काम गर्न सके देशप्रतिको सच्चा प्रेम हुन सक्छ। स्वदेश वा विदेश जहाँ भए पनि नागरिकको मनमा राष्ट्रियताको भावना रहिरह्यो भने त्यो राष्ट्र समृद्ध हुन सक्छ। राष्ट्रियता भन्नाले हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक देशका नागरिकले आफ्नो देशप्रति गर्नुपर्ने गर्व नै राष्ट्रियता हो। कुनै पनि राष्ट्रभित्र रहने नागरिकहरूले आफ्नो देशप्रति गरिने गर्वलाई नै राष्ट्रियता भनिन्छ। अथवा देशको सिमाना, देशको राष्ट्रिय जनावर, देशको आफ्नो पैसा, देशको राष्ट्रिय गान, राष्ट्र चिन्ह, यी आदि विषयवस्तुमा त्यो देशमा बस्ने नागरिकहरूले गर्व गर्ने गर्दछन्। त्यो नै राष्ट्रियता हो।
यो सँगै हामीले राष्ट्रियताको विषयमा बुझिसकेपछि अब हामी राष्ट्रिय सुरक्षाको विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्दछौँ। राष्ट्रिय सुरक्षा अन्तर्गत हरेक देशले आफ्नो देशको राष्ट्रिय सुरक्षाको लागि कानुनको व्यवस्था गरेको हुन्छ, जुन संविधानमा उल्लेख गरिएको हुन्छ। हाम्रो देश नेपालले पनि राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरेको छ, जुन रक्षा मन्त्रालय अन्तर्गत रहने गर्दछ, जसले देशको सिमानाको सुरक्षा गर्ने काम गर्दछ र देशमा भइपरि आउँदाखेरि राष्ट्रिय सुरक्षाको लागि लड्ने काम गर्दछ अथवा राष्ट्रिय सुरक्षा गर्नका लागि तयार रहने गर्दछ। यसैलाई हामी राष्ट्रिय सुरक्षा भनेर बुझ्ने गर्दछौँ। नेपालमा राष्ट्रिय सुरक्षा अन्तर्गत रहेर रक्षा मन्त्रालय अन्तर्गत विभिन्न राष्ट्रिय सुरक्षाहरूको व्यवस्था गरेको पाइन्छ, जसलाई राष्ट्रिय सुरक्षा अन्तर्गत हामी हेर्ने गर्दछौँ। राष्ट्रिय सुरक्षा भन्नाले देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्ने वा नागरिकको जीवधन र सम्पत्ति सुरक्षा एवं सबै प्रकारमा डर, धम्की र त्रासबाट सुरक्षित राख्ने कार्य भन्ने बुझिन्छ। सरकारले आफूमा निहित राजनीतिक, आर्थिक, सैनिक शक्ति तथा कूटनीतिको माध्यमबाट राष्ट्रिय सुरक्षा कायम गरेको हुन्छ। नेपालको राष्ट्रिय सुरक्षामा रक्षा मन्त्रालय, गृह मन्त्रालय र नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकाय र प्रशासनिक निकायहरू क्रियाशील रहेका छन्। यति हुँदाहुँदै पनि हाम्रो देश नेपालमा राष्ट्रिय सुरक्षाका चुनौतीहरू देखा परेको पाइन्छ। हाम्रो देशको सुरक्षाको विषयमा कुरा गर्नुपर्दा हाम्रो देशमा राष्ट्रिय सुरक्षाका चुनौतीहरू पनि उत्तिकै रहेको पाइन्छ। केही प्रमुख राष्ट्रिय सुरक्षाका चुनौतीहरूलाई हामी यसरी उल्लेख गर्न सक्दछौँ। खुल्ला सिमाना, आतङ्कवाद, कमजोर सुरक्षा संयन्त्र, बसाइसराई, भूस्वामित्व। सबैभन्दा पहिला खुल्ला सिमाना। हाम्रो देशमा वरिपरि हाम्रो देशको सिमाना खुल्ला रहेको छ, जसले गर्दाखेरि हाम्रो देशको सिमाना खुल्ला भएको कारणले गर्दा अन्यन्त्र देशबाट सजिलैसँगले अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरू हाम्रो देशमा आएर बस्न सक्ने हुन्छन्, जसले गर्दा हाम्रो देशको सुरक्षामा चुनौतीहरू थपिने गर्दछ। त्यसैगरी आतङ्कवादको पनि हाम्रो देशमा आतङ्कवादको पनि डर हुने गर्दछ, किनभने खुल्ला सिमाना भएका कारणले गर्दाखेरि हाम्रो देशमा अन्यत्र देशमा घटनाहरू घटाएर हाम्रो देशमा आएर लुक्न सक्दछन्, जसले गर्दा हाम्रो देशको सुरक्षामा चुनौती खडा हुने देखिन्छ। त्यसैगरी कमजोर सुरक्षा संयन्त्र रहेको पाइन्छ। हाम्रो देशको राष्ट्रिय सुरक्षाका चुनौतीहरूमा कमजोर सुरक्षा संयन्त्र पनि पर्ने गर्दछ। त्यसैगरी बसाइसराईले पनि हाम्रो देशको राष्ट्रिय सुरक्षामा चुनौती खडा गर्ने गर्दछ। त्यसैगरी भूस्वामित्व भन्नाले यहाँनिर हामीले नेपाली जनताले उपभोग गरेको जमिनलाई भूस्वामित्व भनिन्छ। आफूले उपभोग गरेको जमिनलाई भूस्वामित्व भनिन्छ। कुनै पनि नेपाली नागरिकले आफूले कति जमिन ओगटेको छ भन्नु नै उसको त्यो नै भूस्वामित्वको रूपमा हामी लिने गर्दछौँ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ सुरक्षाकर्मीहरूद्वारा सीमा सम्बन्धी सन्धि सम्झौताको उल्लङ्घन गरेको पाइन्छ, जसले गर्दा नेपालको राष्ट्रिय सुरक्षामा पनि चुनौती खडा हुने गर्दछ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ कानुन तथा अन्य नियमहरूको अध्ययनको अभावले गर्दाखेरि पनि नेपालको राष्ट्रिय सुरक्षामा चुनौती खडा हुने देखिन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ सिमानाका स्तम्भहरूको संरक्षणको अभावले गर्दाखेरि पनि नेपालमा राष्ट्रिय सुरक्षा सम्बन्धी चुनौतीहरू देखा पर्ने देखिन्छ। त्यसैगरी अन्तिममा छ प्राकृतिक प्रकोप, बाढी, पहिरो र नदी कटान आदिले गर्दाखेरि पनि नेपालको सुरक्षामा चुनौती देखिने गरेको पाइन्छ। यो सँगै हाम्रो देश नेपालमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने काम गरेको पाइन्छ। त्यसैगरी विभिन्न जात, जाति, धर्म, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी सङ्घीय एकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रदर्शन गर्ने गरेको पनि पाइन्छ। त्यसैगरी राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने गरेको पाइन्छ भने अन्तिममा छ राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने पनि गरेको पाइन्छ। यति भन्दै आजको यस विषयवस्तुहरूको बारेमा मैले चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।